नमस्कार, हामी सिमकुना तिनमाइल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तिनमाइल शाखाको हामी यहाँ प्रतिनिधि टोली आएका छौँ र हाम्रो साथमा हुनुहुन्छ रम्बी फरेस्ट बस्तीका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका पदभारीगण, साथसाथै हाम्रो टोलीहरू हुनुहुन्छ जो आज हामी यहाँसँग उपस्थित हुनुहुँदैन। र आज हामीको यहाँ आउनुको मुख्य कारण चाहिँ आजदेखि उता हामीले यहाँ घुम जोरबङ्गलो समष्टि अनि मङ्पू समष्टिलाई हामीले पत्रचार अब गर्न लागिरहेका छौँ। र अब हामी यो पत्रचारमा के लेखेको छौँ भने हामी आजदेखिको यानि कि 4 तारिक 9 महिना 2021 देखिको उता हामी कुनै पदभार सम्हाल्ने छैनौँ र साधारण सदस्यबाट पनि हामीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट हामीले राजीनामा दिँदैछौँ। र हामीले हाम्रो दार्जिलिङ ब्रान्च अध्यक्ष श्री अजय एडवर्ड्सज्यूले दिनु लगत्तै हामीले पनि केही दिन बाद हामीले दिइरहेको छौँ। र त्यही नै हो हाम्रो धेरै अब हामीसँग केही व्यक्तिगत मनमुटाउ त छैन, तरै पनि हामीले अजय एडवर्ड्सज्यूको सिद्धान्त हेरेर दार्जिलिङलाई बेटर बनाउने त्यो सोचलाई हेरेर हामी अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई आजदेखि छोडेर अब हामी अजय एडवर्ड्सज्यूले आउँदो भविष्यमा जे कदम चाल्नेछ उहाँलाई नै हामी पूर्ण रूपले हामी सहमत दिनेछौँ। र साथसाथै आउँदो दिनहरूमा यानि कि भोलि 5 तारिक 9 सेप्टेम्बर 2021 को दिन अजय एडवर्ड्सज्यू आउनुहुँदैछ र उहाँलाई लिनु हामी हाम्रा गाउँका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका रिजाइन दिने जतिजना पनि छ र रम्बी फरेस्ट बस्तीका यानि कि रेसेप फरेस्ट बस्तीका हामी सम्पूर्ण मानिसहरू हामी जाँदैछौँ, उहाँलाई स्वागत गर्नु बागडोग्रा भोलि जाँदैछौँ। र हाम्रोमा टोटल तपाईँको रहेको छ भने हामी तिनमेल 20 घर अनि रम्बी फरेस्ट बस्ती हामीसँग हुनुहुन्छ 35 घरले हामी रिजाइन दिँदैछौँ। र अबदेखि उता यस गाउँमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कुनै केही रहेको छैन र रम्बी फरेस्ट बस्तीमा पनि केही एउटा झन्डा समेत रहेको छैन, किनभने एक वर्ष अघि हामीले यहाँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हरियो झन्डा फैलाउनु नै हामी थियौँ र रम्बी फरेस्ट बस्तीमा पनि हरियो झन्डाको एउटा हरियो केही नहुँदा पनि हामीले फैलाएको हो। र अब यस दुई गाउँमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हरियो झन्डा फेरि पनि हराएर गएको छ र अब हामी अजय एडवर्ड्सज्यूले जे कदम टाल्नेछ त्यसमा नै हामी निरन्तरता दिनेछौँ। धन्यवाद।
दामी।